सहयोग गरिदिनु। म एकदम बाँच्न चाहन्छु। म एकदम पैसा नभएर मेरो हालत यस्तो भइरहेछ। उपचार गर्दा गर्दै 2 लाख रुपियाँ ऋण भइसक्यो। मैले कसरी तिर्ने? मलाई सहयोग गरिदिनुहोस्, म बाँच्छु। त्यस्तो कुराहरू सम्झ्यो भने चाहिँ मलाई धेरै रुन मन लाग्छ। त्यो कसैले नहेर्ने कुरा चाहिँ सम्झ्यो भने मलाई रुन मन लाग्छ। अनि त्यही भएर म सम्झिनै चाहन्न क्या त्यो कुरा।
तपाईँ काम गर्नुहुन्थ्यो यहाँ बसेर?
अँ।
काम गर्दाखेरि पैसा कमाउँदाखेरि घरमै पठाउनुहुन्थ्यो होला।
अँ।
तर अहिले तपाईँ बिरामी हुनुभयो, सुत्नुभयो, तपाईँलाई कसैले हेर्दैन।
अँ।
राज लिम्बू,
नवराज लिम्बू दाईलाई पनि एकदम धेरै धन्यवाद। अनि हजुरको उयो फरक सन्देश मिडिया होइन, मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फरक सन्देश।
हजुरहरू यति टाढा खोजेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमा बुवाहरूले हेर्नुहुन्न किन?
अह, अहिले हेर्नु भएको छैन, खोइ उनीहरूलाई अब उनीहरूको इच्छा होला नि, किन नहेर्नु भएको
आफ्नै आमा बुवा होइन?
हो।
अनि तपाईँ यहाँ बेडमा लडिरहँदाखेरि आमा बुवाहरूले हेर्नु भएको छैन। घर चाहिँ कहाँ तपाईँको?
सिन्धुली।
सिन्धुली। तपाईँ एक वर्षदेखि यसरी बस्दै गर्दा परिवारले तपाईँलाई कतै सहयोग गरेका छैन?
छैन।
तपाईँको भिडियो हेरिसकेपछि र तपाईँको वेदनाहरू सुनिसके पछाडि झापाका एकजना नवराज लिम्बू भन्ने सर हुनुहुन्छ, उहाँले भर्खर पनि फोन गर्नुभएको थियो। उहाँले 7000 रुपियाँ तपाईँलाई दिनु है भनेर पठाउनु भएको छ। त्यो पैसा म तपाईँलाई दिन्छु र फेरि पनि भएछ कुनै दिन भने त्यो पनि तपाईँलाई हामी ल्याएर दिनेछौँ।
हजुर,
यो तपाईँलाई 7000 रुपियाँ यो चाहिँ उहाँले दिनुभएको, यो समात्न सक्नुहुन्छ।
राम्रोसँग हात समात्न मिल्दैन।
यो चाहिँ नवराज लिम्बूले पठाउनु भएको छ झापाबाट।
उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले सोचेको कुराहरू पुरा होस्, आँटेको कुराहरू पुरा होस्।
अब केही यसो कति हुन्छ त्यसले थपथाप पारेर औषधिहरू खानुहोला।
हुन्छ। हजुर।
र हामीले यो भिडियो बनाउँदै गर्दा पनि तपाईँले अरूलाई पनि सहयोगको याचना गर्न सक्नुहुन्छ, मलाई सहयोग गरिदिनुहोस् भन्न सक्नुहुन्छ, त्यो पनि हामी यो भिडियोमा राखिदिन्छौँ। र हामीले बनाएको, मैले यो स्पेसल्ली म फरक सन्देशबाट यो मैले बनाएको भिडियोबाट आयो पैसा भने यो पनि तपाईँलाई नै हुनेछ। आजसम्म युट्युबबाट आएको सम्पूर्ण पैसा मैले व्यक्तिगत रूपमा यसरी नै दुखी गरिबहरूलाई दिने गरेको छु। मैले यसबाट आएको पैसा खाने गरेको छैन। युट्युब बनाउँदै गर्दाखेरि भिडियो बनायो डलर खायो भन्नेहरू हुन्छन्, यो डलर खानुभन्दा पनि मैले यस्तै सहयोगमै दिइरहेको छु। र हाम्रा समाजसेवीहरू पनि जोडिनु हुनेछ। तपाईँको वेदना सुनेर, तपाईँको अवस्था देखेर एउटा चेली रोइरहेकी छिन्, बेडमा लम्पसार परेर एक वर्षदेखि रोइरहेकी छिन्, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने विभिन्न देश विदेशमा रहनुभएका महानुभावहरूले पनि सहयोग गर्नुहुनेछ। हामीले पनि हाम्रो तर्फबाट गर्नेछौँ। र
A different voice of Nepal, FarakSandesh.com.
दर्शकवृन्द नमस्कार। फरक सन्देश, जलजला टिभी, वर्ल्ड नेपाल टिभी लगायत 3वटा अनलाइन मिडियामा हुनुहुन्छ यहाँहरू यतिखेर। र हामीले टुकी नेपालको एउटा भिडियो हिजो मात्र हेऱ्यौँ र पुरा भिडियो हेर्न नपाउँदै उहाँका पीडाहरूले हामीलाई सोच्न बाध्य बनायो र हामी चाहिँ उहाँसम्म भेट्नको लागि यतिखेर आइपुगेका छौँ। उहाँको अवस्था एकदमै दयनीय छ। बेडमा उहाँ चाहिँ पल्टिएर बसिराख्नु भएको छ र उहाँको रोगको उपचार गर्नको लागि र उहाँलाई चाहिँ सेवा गर्नको लागि, सहयोग गर्नको लागि हामी यतिखेर आइपुगेका छौँ र उहाँसँग अलिकति केही कुरा गर्नेछौँ। कसरी यो रोग लागेको छ, कहिलेदेखि लागेको छ, के के भएको छ उहाँलाई र अहिले उहाँको जरुरत के हो, त्यो विषयमा पनि हामी अलिकति बिरामीसँग पनि कुरा गर्नेछौँ। दुःख पाएर बेडमा लडिरहेको एउटा चेली हुनुहुन्छ तपाईँ, हाम्री चेली, उहाँलाई सकेसम्म केही सहयोग होस् भन्ने हेतु हामीले यो भिडियो बनाइरहेका छौँ। नमस्कार, बोल्न सक्नुहुन्छ?
हजुर।
के नाम हो हजुरको?
सुसी तामाङ।
सुशी तामाङ।
हजुर।
कति भयो तपाईँलाई यस्तो भएको चाहिँ?
मलाई यस्तो भएको ठ्याक्कै यो पुसमा 1 वर्ष ठ्याक्कै भयो।
एक वर्षदेखि तपाईँ बेडमै थला परेर बसिराख्नु भएको छ। तपाईँलाई कसैले हेरिराखेको छ, सहयोग भइराखेको छ?
टुकी नेपालको दाइले हेर्नु भएको छ। एक कल फोन गर्दा नै टुकी नेपालको दाइ आउनुभयो। अनि मलाई एकदम एक कल फोन गर्दा नै आउनुभएको, मलाई एकदम खुसी लाग्यो टुकी नेपालको दाइलाई। टुकी नेपालको दाइलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको आफन्तहरू कसैले सहयोग गरिराखेका छन् यतिखेर तपाईँलाई?
अह, कसैले सहयोग गर्नुभएको छैन।
किन गरेका छैनन्? तपाईँ घरमा को को हुनुहुन्छ?
घरमा आमा बाउ।
आमा बुवाहरूले हेर्नुहुन्न?
अह, अहिले हेर्नु भएको छैन।
किन?
खै उनीहरूलाई अब उनीहरूको इच्छा होला नि, किन नहेर्नु भएको
आफ्नै आमा बुवा होइन?
हो।
अनि तपाईँ यहाँ बेडमा लडिरहँदाखेरि आमा बुवाहरूले हेर्नु भएको छैन? घर चाहिँ कहाँ तपाईँको?
सिन्धुली।
सिन्धुली। तपाईँ एक वर्षदेखि यसरी बस्दै गर्दा परिवारले तपाईँलाई कतै सहयोग गरेका छैन?
छैन।
के भन्छन् घरमा?
घरबाट खै के भन्छ नि, फोन त गर्नुहुन्न।
आफ्नै आमा बुवा हो, तपाईँलाई रोग लागेको भएर छोड्नु भएको, खर्च लाग्छ भनेर?
खर्च लाग्छ, धेरै खर्च लाग्छ, उपचार गर्न सक्दैन भनेर।
तपाईँलाई सुरुमा रोग लाग्ने बित्तिकै तपाईँ ढली नै हाल्नुभयो कि बिस्तारै बिस्तारै तपाईँलाई सिम्टम देखेर अनि तपाईँ यसरी बेडमा हुनुभयो?
म त सुरुमै मलाई यस्तै भएको, काम गरेर आएको थियो, अनि काम गरेर आउँदा अनि सुतेको थियो र अनि बिहान उठ्दा पुरै ज्यानहरू नचलेको।
अहिले आमा बुवाहरूले कसैले हेर्दैनन् तपाईँलाई?
अह,
दाइ भाइ हुनुहुन्छ, दिदीबहिनी?
भाइ छ, दाइ छैन।
भाइ कति वर्षको हुनुहुन्छ?
भाइ पनि मभन्दा 1 वर्ष 2 वर्षको भाइ हो।
पढ्दै हुनुहुन्छ कि कता?
होइन, घरतिरै छ।
आमा बुवाले के भन्छन्? मलाई यस्तो समस्या छ हेर्नु पर्यो भनेर भन्नुहुन्न तपाईँले फोन गरेर?
अह, भन्दैन।
अनि तपाईँलाई अहिले जस्तो सहयोग चाहिँ अब टुकी नेपालकै भिडियो हेरेर हामी आएको छौँ। टुकी नेपाललाई म सम्झिन चाहन्छु यतिखेर र उहाँसँगै फोन नम्बर मैले लिएको पनि हो र त्योभन्दा बाहेक अन्य कहीँ कतैबाट छ?
अन्य कहीँ कतैबाट चाहिँ पहिला 5000 याङजी दिदी भन्नेले सहयोग गर्नुभएको थियो। अनि एउटा लामा बाले हेर्नु भएको थियो 7000। अनि टुकी नेपाल।
उपचार गर्नलाई अहिले जति टुकी नेपालले गर्यो यताउतिबाट भयो, जचाउन जानुभएको छ कि यो उपचार हुन सक्छ, सम्भव छ कि छैन?
सम्भव छ।
कति जति भयो भने यस उपचार होला?
खोइ डाक्टरले त अब किडनी चेक गरेपछि थाहा हुन्छ भन्नुभयो।
चेक गराउनु भएको छैन? किन त अहिले अलिअलि सहयोग पनि छुटिराख्या होला।
अँ, शुक्रबार अनि रिपोर्ट आएको थियो, अनि शुक्रबार लिएर आउनु बिरामी भन्नुभएको छ।
शुक्रबार जानुहुन्छ, पर्सि शुक्रबार जानुहुन्छ। तपाईँलाई जस्तो अब अहिले समस्या पर्यो, यस्तो अवस्थामा हुँदा तपाईँलाई कसैले पनि हेरेनन् अथवा कसैले पनि यो नाता गोता कोही पनि काम लागेन, तपाईँलाई कस्तो मतलब आफ्नो मनमा चाहिँ के भइराखेको छ?
त्यस्तो कुराहरू सम्झ्यो भने चाहिँ मलाई धेरै रुन मन लाग्छ। त्यो कसैले नहेर्ने कुरा चाहिँ सम्झ्यो भने मलाई रुन मन लाग्छ। अनि त्यही भएर म सम्झिनै चाहन्न कि त्यो कुरा।
तपाईँ काम गर्नुहुन्थ्यो यहाँ बसेर?
अँ।
काम गर्दाखेरि पैसा कमाउँदाखेरि घरमै पठाउनुहुन्थ्यो होला,
अँ।
तर अहिले तपाईँ बिरामी हुनुभयो, सुत्नुभयो, तपाईँलाई कसैले हेर्दैन।
अँ।
तपाईँको मन त्यसै रोइराखेको छ, तपाईँलाई रुवाउन पनि नचाहौँ है, धेरै रोइसक्नु भएको छ तपाईँ। आमा बुवाहरू कसैले भेट्ने, फोन गर्ने, आउने केही छैन।
छैन।
तपाईँलाई आश त छ होला नि, म पनि भोलि फेरि ठिक भएर फेरि आफै काम गर्न थालौँ, यिनीहरूलाई देखाउँ भन्ने त छ होला,
आश हुन्छ नि, आश छ।
हिम्मत त छ म हुन्छु भन्ने भोलि। खाना रुच्छ? खानाहरू
खानाहरू नरुचेर अनि औषधि लिएर टुकी नेपालको दाइले सहयोग गर्नुभएको पैसाले दुख्ने कमरा खाना रुच्ने औषधि चाहिँ ल्याएर खाएको।
जस्तो बाथरुम जान पर्यो, दिसा पिसाब कसरी भइराखेको छ, कसैले लिएर जान्छ कि?
सानी आमाले लिएर जानुहुन्छ बाथरुममा, नत्र उहाँ बाल्टिनमा, त्यहाँनिर बाल्टिन छ, त्यही बाल्टिनमा गर्ने सानी आमाले फ्याल्नुहुन्छ।
तपाईँ सुतेकै एक वर्ष भयो,
सुतेको एक वर्ष भयो। अनि यस्तोहरूमा घाउहरू आछ सुतेर, अनि ढाँडतिर नि घाउ आछ।
उठेर एकछिन पनि खडा बस्न सक्नुहुन्न? तपाईँको भिडियो हेरिसकेपछि र तपाईँको वेदनाहरू सुनिसके पछाडि झापाका एकजना नवराज लिम्बू भन्ने सर हुनुहुन्छ, उहाँले भर्खर पनि फोन गर्नुभएको थियो। उहाँले 7000 रुपियाँ तपाईँलाई दिनु है भनेर पठाउनु भएको छ। त्यो पैसा म तपाईँलाई दिन्छु र फेरि पनि भएछ कुनै दिन भने त्यो पनि तपाईँलाई हामी ल्याएर दिनेछौँ।
हजुर,
यो तपाईँलाई 7000 रुपियाँ यो चाहिँ उहाँले दिनुभएको, यो समात्न सक्नुहुन्छ।
राम्रोसँग हात समात्न मिल्दैन।
यो चाहिँ नवराज लिम्बूले पठाउनु भएको छ झापाबाट।
उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले सोचेको कुराहरू पुरा होस्, आँटेको कुराहरू पुरा होस्।
अब केही यसो कति हुन्छ त्यसले थपथाप पारेर औषधिहरू खानुहोला।
हुन्छ। हजुर।
र हामीले यो भिडियो बनाउँदै गर्दा पनि तपाईँले अरूलाई पनि सहयोगको याचना गर्न सक्नुहुन्छ, मलाई सहयोग गरिदिनुहोस् भन्न सक्नुहुन्छ, त्यो पनि हामी यो भिडियोमा राखिदिन्छौँ। र हामीले बनाएको, मैले यो स्पेसल्ली म फरक सन्देशबाट यो मैले बनाएको भिडियोबाट आयो पैसा भने यो पनि तपाईँलाई नै हुनेछ। आजसम्म युट्युबबाट आएको सम्पूर्ण पैसा मैले व्यक्तिगत रूपमा यसरी नै दुखी गरिबहरूलाई दिने गरेको छु। मैले यसबाट आएको पैसा खाने गरेको छैन। युट्युब बनाउँदै गर्दाखेरि भिडियो बनायो डलर खायो भन्नेहरू हुन्छन्, यो डलर खानुभन्दा पनि मैले यस्तै सहयोगमै दिइरहेको छु। र हाम्रा समाजसेवीहरू पनि जोडिनु हुनेछ। तपाईँको वेदना सुनेर, तपाईँको अवस्था देखेर एउटा चेली रोइरहेकी छिन्, बेडमा लम्पसार परेर एक वर्षदेखि रोइरहेकी छिन्, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने विभिन्न देश विदेशमा रहनुभएका महानुभावहरूले पनि सहयोग गर्नुहुनेछ। हामीले पनि हाम्रो तर्फबाट गर्नेछौँ। र यही बसाइमा नवराज लिम्बू झापाका हुनुहुन्छ, उहाँले पठाउनु भएको 7000 मैले तपाईँलाई दिएँ र तपाईँलाई खोज्दै खोज्दै धेरै टाढा रहेछ, हामीले बाटो पनि देखिएन, धेरैचोटि घुमी घुमी आइयो र फेरि तपाईँलाई कुरा गर्दाखेरि पनि गाह्रो हुने होइन,
त्यस्तो धेरै गाह्रो त हुँदैन।
सोध्दै सोध्दै आइयो। र भोलिका दिनमा पनि सक्दो हामीबाट पनि सहयोग हुनेछ। र स्पेसल्ली म धन्यवाद दिन चाहन्छु हाम्रो नवराज लिम्बूजीलाई, अनि त्यस पछाडि टुकी नेपालको सम्पूर्ण टिमलाई, उहाँहरूले पनि जुन काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि सेल्युट छ र उहाँहरूकै माध्यमबाट हामी जोडिएका छौँ।
टुकी नेपालको
हामीले खालि एउटा प्रमाणको लागि मात्रै भिडियो बनाएका हौँ, आइदर हामी भिडियो बनाउनेवाला पनि थिएनौँ, हामीले दियौँ है भन्नको लागि मात्रै बनाइराखेका छौँ। र तपाईँको लागि पनि केही सहयोग होस् र कोही जोडिनुहुन्छ भने पक्कै पनि उहाँसँग सम्पर्क गरेर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँ केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
सबभन्दा मेन भनेको टुकी नेपालको दाइले गर्दा मलाई सहयोग आयो, म एकदम खुसी छु। अनि हजुर पनि आउनुभयो। टुकी नेपालको दाइलाई चाहिँ म एकदम धेरै धन्यवाद, एकदम धेरै क्या मनदेखि नै धन्यवाद। उहाँलाई एकदम राम्रो होस्, उहाँले सोचेको कुराहरू पुरा होस्, उहाँको हरेक इच्छाहरू पुरा होस् भन्न चाहन्छु। अनि मलाई सहयोग गर्नुहुने कुन लिम्बू दाई, नवराज लिम्बू दाईलाई पनि एकदम धेरै धन्यवाद।
नवराज लिम्बू,
अनि हजुरको उयो फरक सन्देश मिडिया होइन, मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फरक सन्देश।
हजुरहरू यति टाढा खोजेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी अहिले तपाईँसँग धेरै कुराकानी गरी पनि सक्यौँ। अब तपाईँलाई धेरै हामी यो बिरामी अवस्थामा भएको बेलामा धेरै डिस्टर्ब पनि गर्न चाहेनौँ। हामीले सहयोग हस्तान्तरण गरिसकेका छौँ र अब करिब करिब छुट्टिनुभन्दा पहिला यसरी बेडमा लमतन्न परेर सुतिराख्नु भएको छ। एउटा जिन्दगी छ तपाईँको सामु, लामो जिन्दगी छ। यो जिन्दगीको बारेमा पनि सोच्नु छ। तपाईँले यो दुनियाँभरमा रहेका नेपाली मन भएका, नेपालीपन भएकाहरूलाई चाहिँ सहयोगको अपिल गरिदिनु भयो भने हामीलाई छुट्न पनि सजिलो हुन्थ्यो।
सबै हेर्नुहुने दर्शकहरूले मलाई सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु। अनि के अरे मलाई सहयोग गरिदिनु होला। म पहिला जस्तै बनेर हिँड्न सकोस्, उपचार गर्न सकोस्।
एउटा पैसा नै नभएर, उपचारै नपाएर मर्न कसैले नपरोस् भन्ने हाम्रो चाहना पनि हो र सबैले सकेसम्म उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी यही भिडियोबाट। र तपाईँलाई सम्पर्क गर्नुपर्दा तपाईँको नम्बर पनि हामी तल राखिदिन्छौँ र तपाईँलाई सिधा सम्पर्क गर्न सकियोस्, कसैको मार्फत गइराख्नु नपरोस्। तपाईँ सामु सिधै सहयोगी हातहरू जोडिउन्। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अन्तिममा म के भन्न चाहन्छु भने मलाई सहयोग गरिदिनु। म एकदम बाँच्न चाहन्छु। म एकदम पैसा नभएर मेरो हालत यस्तो भइरहेछ। उपचार गर्दा गर्दै 2 लाख रुपियाँ ऋण भइसक्यो। मैले कसरी तिर्ने? मलाई सहयोग गरिदिनुहोस्, म बाँच्छु।
A different voice of Nepal. फरक सन्देश.com।